हामीले कुनै पनि बाइक अथवा स्कुटर नयाँ अथवा पुरानो किन्दाखेरि हामीले कुन पर्पोजको लागि कुन बाइक अथवा स्कुटर किन्दाखेरि बेस्ट हुन सक्छ, त्यो कुरा चाहिँ हामीले क्लियर हुनुपर्ने हुन्छ। अनि मात्रै हामीले किनेको त्यो बाइक अथवा स्कुटर चाहिँ हाम्रो लागि धेरैभन्दा धेरै युजफुल हुन सक्छ। आजको यो भिडियोमा यदि तपाईँ यामाहाको रे ZR 125 किन्ने कि टिभीएसको एन्टर्क 125 किन्ने भन्ने कुरा कन्फ्युजन हुनुहुन्छ भने आजको यो भिडियोमा हामीले यामाहाको रे ZR top variant र टिभीएस एन्टर्कको टप भेरिएन्टको कम्पेरिजन भिडियो लिएर आएको छौँ। जुन कम्पेरिजन भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नु भइसकेपछि कुन स्कुटर किन्दाखेरि चाहिँ तपाईँको लागि बेस्ट हुन सक्छ भन्ने कन्फ्युजन चाहिँ क्लियर हुनेछ। अब कुनै पनि ढिलो नगरिकन हामी मेन टपिकतर्फ लागौँ है त। यामाहा रेजेट R 125 र टिभीएस एन्टर्क XP 125 top भेरिएन्टको डिजाइनको कुरा गर्ने हो भने आफ्नो ठाउँमा डिजाइन एकदम पर्फेक्ट छ। इन्जिनको कुरा गर्ने हो भने यामाहा रेजेट 125मा 125 cc four stroke two valve single cylinder रहेको छ। टिभीएस एन्टर्क टप भेरिएन्टमा 124.8 cc four stroke three valve single cylinder रहेको छ। त्यसै गरी म्याक्स पावरको कुरा गर्ने हो भने यामाहा रे ZR 125मा 8.4 BHP at 6500 RPM रहेको छ भने टिभीएस एन्टर्क XP 125मा 10.2 PS at 7000 RPM रहेको छ। हेर्ने हो भने एन्टर्क नै जितेको देखिन्छ। त्यसै गरी म्याक्स टर्कको कुरा गर्ने हो भने चाहिँ रे ZR 125मा 10.3 NM at 5000 RPM रहेको छ भने टिभीएस एन्टर्क XP 125मा 10.8 NM at 5500 RPM रहेको छ। त्यसै गरी कुलिङ सिस्टमको कुरा गर्ने हो भने दुवैमा एयर कुल नै रहेको छ भने फ्युल सिस्टम भनेको दुवैमा एफआई रहेको छ, जसले गर्दाखेरि चाहिँ एफआई भएको बाइकहरूमा माइलेज एकदमै राम्रो हुन्छ। साथसाथै कुनै पनि चिसो ठाउँमा गयो भने पनि सजिलै स्टार्ट गर्न सक्छौँ। त्यसै गरी टप स्पिडको कुरा गर्ने हो भने चाहिँ यामाहा रे ZR 125मा 90 किलोमिटर पर आवरको स्पिड रहेको छ र टिभीएस एन्टर्क XP 125को टप स्पिडको कुरा गर्ने हो भने चाहिँ यसमा 95 kilometer per hour कम्पनीले क्लेम गरेको छ भने राइडरको एक्सपिरियन्स अनुसार चाहिँ 107 kilometer per आवरको टप स्पिड देख्न सक्छौँ। त्यसै गरी 0.60 kilometer per hour acceleration Yamaha Ray ZR 125ले 9 सेकेन्डमा कभर गर्छ भने टिभीएस एन्टर्कले 8.3 सेकेन्डमै कभर गर्छ। सो यदि तपाईँलाई पावरफुल स्कुटर चाहियो भने बेस्ट टु गो एन्टर्क। र माइलेजको कुरा गर्ने हो भने यामाहा रेजेट R 125 कम्पनीले क्लेम गरे अनुसार 71 kilometer per liter भनेर भनेको छ, but based on the rider experience 52 to 58 kilometer per लिटरको माइलेज चाहिँ सिटीमा पाउन सक्छ भने हाइवेमा 62 to 65 kilometer per लिटरको माइलेज पाउन सक्छ भनेर भनिएको छ। त्यसै गरी टिभीएस एन्टर्कको माइलेजको कुरा गर्ने हो भने कम्पनीले क्लेम गरे अनुसार चाहिँ 55 kilometer per liter भनेको छ, but based on the rider experience 45देखि 50 किलोमिटरको मात्र माइलेज पाउँछ भनेर भनेको छ, जुन चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो। कम्पनीले क्लेम गरेको माइलेज भन्दा तलमाथि अभियसली भइहाल्छ। फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्ने हो भने यामाहा रे ZR 125को 5.2 लिटर्सको क्यापेसिटी रहेको छ भने एन्टर्कको 5.8 लिटर्सको रहेको छ, जहाँ एन्टर्कको ठुलो फ्युल ट्याङ्क क्यापेसिटी भए तापनि माइलेजको कुरा गर्ने हो भने यामाहा रे ZR 125 नै जितेको छ। त्यसै गरी अन्डर सिट स्टोरेज यानि कि डिक्कीको कुरा गर्ने हो भने यामाहा रेजेट R 125कै 1 लिटरले ठुलो छ, त्यो हो 21 लिटर भने एन्टर्कमा 20 लिटरको रहेको छ। कर्ब वेटको कुरा गर्ने हो भने यामाहा रे ZR 125को 99 केजी मात्र छ भने एन्टर्कको 116 केजीको कर्ब वेट रहेको छ, जुन कमसे कम 16देखि लिएर 17 केजीसम्म एन्टर्क हेभी छ। यदि लाइट स्कुटर चाहियो भने तपाईँले अभियसली यामाहा रेजेट R 125 रोज्न सक्नुहुन्छ। त्यसै गरी ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने यामाहा रेजेट R 125को 145 mmको रहेको छ भने एन्टर्कमा 155 mmको रहेको छ, जसको कारणले यदि तपाईँले यामाहा रेजेट R 125 normal अफरोडमा लग्नुहुन्छ भने पनि तपाईँले धेरै सोच्नुपर्ने हुन्छ भने एन्टर्कलाई चाहिँ नर्मल अफरोडमा चलाउँदाखेरि धेरै सोच्नु पर्दैन। सिट हाइटको कुरा गर्ने हो भने यामाहा रेजेट R 125मा 785 mmको रहेको छ, जबकि एन्टर्कमा 700 mmको सिट हाइट रहेको छ, जहाँ 15 एमएमले यामाहा रेजेट R 125को सिट हाइट अग्लो छ। यदि तपाईँ होचो हाइट हुनुहुन्छ भने तपाईँले यो यामाहा रेजेट R 125को कम्प्याटमा एन्टर्क नै लिनुपर्ने देखिन्छ, किनकि ग्राउन्ड क्लियरेन्स पनि राम्रो र सिट हाइट पनि अलि होचो छ। त्यसै गरी व्हिल बेसको कुरा गर्ने हो भने यामाहा रेजेट आरको 1280 mm रहेको छ भने एन्टर्कको 1285 mmको रहेको छ। र ब्रेक्सको कुरा गर्ने हो भने रेजेट R 125मा र एन्टर्कमा अगाडि डिस्क ब्रेक रहेको छ भने रियरमा ड्रम ब्रेक रहेको छ। र टायर साइजको कुरा गर्ने हो भने यामाहा रेजेड आर 125मा 90/90 सेक्सनको फ्रन्ट टायर रहेको छ भने रियर 110/90 सेक्सनको रहेको छ। र एन्टर्कको कुरा गर्ने हो भने 100/80 फ्रन्ट टायर रहेको छ भने 110/80 सेक्सनको रियर टायर रहेको छ। र सस्पेन्सनको कुरा गर्ने हो भने हामीले यामाहा रेजेड आर 125मा फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन पाउँछौँ भने रियरमा युनिट स्विङवाला सस्पेन्सन पाउँछौँ, जबकि एन्टर्कमा हामीले फ्रन्ट सस्पेन्सन टेलिस्कोप पाउँछौँ भने रियरमा कोइल स्प्रिङवाला सस्पेन्सन पाउन सक्छौँ। लाइटिङको कुरा गर्ने हो भने यामाहा रेजेड आर 125मा हेलोजन हेडल्याम्प र टेल ल्याम्प पाउन सक्छौँ भने एन्टर्कमा एलइडी हेडल्याम्प र टेल ल्याम्प पाउन सक्छौँ। र इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गर्ने हो भने यामाहा रेजेड आर 125मा डिजिटल पाउन सक्छौँ भने एन्टर्कमा fully digital with Bluetooth connectivity features पाउन सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। स्मार्ट फिचर्सको कुरा गर्ने हो भने यामाहा रेजेड आर 125मा भन्दा एन्टर्कमा चाहिँ बेसी स्मार्ट फिचर्सहरू पाउन सक्छौँ, जस्तो कि voice assist, smart connect, lap timer। प्राइसिङको कुरा गर्ने हो भने रेजेड आर 125 तिनवटा भेरिएन्टमा पाउन सक्छौँ, बेस भेरिएन्ट, मिड भेरिएन्ट र टप भेरिएन्ट, जहाँ रेजेड स्ट्रिट र्याली 125 FI BS6 base variant छ 2,59,900मा पाउन सक्छौँ भने रेजेड आर 125 FI hybrid 3,13,900मा पाउन सक्छौँ, जुन चाहिँ हाम्रो मिड भेरिएन्टमा पर्छ। भने टप भेरिएन्ट जुन चाहिँ हामीले अहिले कम्पेरिजन गरेको छौँ त्यो भेरिएन्ट 3,30,900मा पाउन सक्छौँ, जुन हो यामाहा रेजेड आर 125 FI street rally hybrid भन्छौँ। त्यसै गरी एन्टर्कको प्राइसिङको कुरा गर्ने हो भने बेस भेरिएन्टको 2,42,900 रहेको छ भने टप भेरिएन्टको 3,25,900 रहेको छ। सो टिभीएसको एन्टर्क र यामाहा रेजेड आर 125 टप भेरिएन्टको प्राइसिङको कम्पेयर गर्दाखेरि हामीले 5,000को डिफरेन्स पायौँ, जहाँ एन्टर्क चाहिँ 5,000ले सस्तो देखियो। र एट the end हामीले कन्क्लुजनमा आउनु पर्दाखेरि यदि तपाईँलाई पर्फर्मेन्सवाला स्कुटर चाहियो भने टिभीएस एन्टर्क XP 125 एकदमै राम्रो छ, जहाँ 10.2 PS को म्याक्स पावर डेलिभर गरिरहेको छ भने यामाहा रेजेड आर 125ले मात्र 8.4 BHP को म्याक्स पावर डेलिभर गरिरहेको छ। र टिभीएस एन्टर्कको टप स्पिड मात्र होइन कि एक्सलेसन पनि कम्पेयर टु यामाहा रेजेड आर राम्रो छ। त्यसै गरी टेक्नोलोजीको कुरा गर्ने हो भने टेक्नोलोजीमा पनि एन्टर्क XP 125 नै अगाडि पर्दछ कम्पेयर टु यामाहा रेजेड आर। डिजाइन र कम्फर्टको कुरा गर्ने हो भने चाहिँ दुइटै स्कुटरको डिजाइन र कम्फर्ट चाहिँ एकदमै राम्रो नै छ, किनकि यो अर्बन कम्युटिङको लागि बनेको स्कुटर हो। भने नर्मल अफरोडमा जानु पर्यो भने हामीले यामाहा रेजेड आरलाई भन्दा पनि एन्टर्क XPलाई चाहिँ लग्न सकिन्छ, किनभने एन्टर्क XP को हाई ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि चाहिँ हामीले नर्मल अफरोडमा धेरै सोच्नु पर्दैन। यदि लाइटरको कुरा गर्ने हो भने चाहिँ Yamaha RayZR 125 is more lighter than Ntorq, जहाँ एन्टर्क चाहिँ कम्तीमा 16 केजीसम्म चाहिँ गह्रौँ नै छ। भने यदि प्राइसिङको कुरा गर्ने हो भने यामाहा रेजेड आर 125 अलि बेस भेरिएन्टको किन्ने हो भने चाहिँ सस्तो छ, तर टप भेरिएन्टमा हेर्ने हो भने चाहिँ यो 5,000ले महँगो नै छ। तर यसो हेर्ने हो भने चाहिँ प्राइसिङको कम्पेयर चाहिँ हामीले नगरेकै राम्रो देखिन्छ। At the end of the video मेरो आफ्नो पर्सनल भ्यू अनुसार चाहिँ यदि तपाईँलाई एडभान्स फिचर्स, हाई परफरमेन्स र मोडर्न राइडिङ एक्सपिरियन्स चाहियो भने तपाईँले टिभीएस एन्टर्क XP 125 तपाईँको लागि बेटर चोइस हुन सक्छ भन्छु। र यदि तपाईँ हलुकोवाला स्कुटर जहाँ तपाईँको आफ्नो कन्फिडेन्सलाई पनि इन्क्रिज गर्छ, साथसाथै माइलेज पनि बेटरवाला चाहियो भने तपाईँले यामाहामा स्विच गर्न सक्नुहुन्छ। र यदि तपाईँको मेन्टेनेन्स कस्टको कुरा गर्ने हो भने थोरै आओस् जस्तो लाग्छ भने तपाईँले यामाहा रेजेड आर 125लाई नै चुज गर्न सक्नुहुन्छ, किनभने एन्टर्कको प्रायः जस्तो चाहिँ सामानहरू अलि महँगो नै पर्न जान्छ। सो यदि तपाईँसँग यो दुईटा स्कुटर मध्ये कुनै पनि स्कुटरको एक्सपिरियन्स छ भने कृपया तपाईँले कमेन्ट बक्समा कमेन्ट सेयर गर्नुहोला, ताकि तपाईँको कमेन्ट पढेर धेरैभन्दा धेरै साथीभाइहरूले आफ्नो लागि बेस्ट स्कुटर किन्न सक्नुहुनेछ। किनकि हामीले कुनै पनि बाइक र स्कुटर किन्दाखेरि चाहिँ हामीले आजै किन्यौँ भोलि बेच्ने टाइपको अथवा केही महिनैपछि बेचिहाल्ने भन्ने हुँदैन, वर्ष वर्षसम्म मर्मत गरेर चलाइरहेको हुन्छ। यति भन्दै आजको यो भिडियोमा यति नै। यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने कृपया यो भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला, साथसाथै यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। हामी अर्को भिडियोमा चाँडै नै भेट्नेछौँ। धन्यवाद।